एउटा यस्तो अनुभव भइरहेछ भने एउटा नाम चाहिँ पक्कै छुटेको जस्तो लाग्यो। यो नामै काफी छ भन्ने मलाई लाग्छ कि मैले नामै काफी छ भन्ने कुरामा तपाईँले किन स्पष्ट गराउन चाहेँ भन्दाखेरि भर्खरै मात्रै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले फेस्टिभल अफ हिमालयन NPL 2 हामीले सम्पन्न गरेका छौँ होइन। र यो NPL सम्पन्न हुँदै गर्दाखेरि क्रिकेट एउटा नेक्स्ट लेभलमा वर्ल्ड वाइड चाहिँ नेपाललाई क्रिकेट को कन्ट्री हो भनेर पनि चिनाउने गरेको छ होइन। र नेक्स्ट लेभलमा क्रिकेट पुगेको छ र धेरै व्यावसायिक मित्रहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ र एनपिएलले जुन पाएको एउटा हाइप छ त्यो पश्चात चाहिँ धेरै सङ्घ संस्थाहरू हामी क्रिकेट प्रतियोगिताहरू गर्छौँ भनेर आइरहेको देखिरहेको छौँ। हामी प्रत्यक्ष इन्भल्भमेन्टका व्यक्तिहरू हौँ, जस्तै जिल्लाका अध्यक्षहरू भए, प्रदेशका भए, केन्द्रका सदस्यज्यूहरू भए, हामी प्रत्यक्ष इन्भल्भमेन्ट भएका व्यक्तिहरू। यो हाम्रो लागि गर्वको कुराहरू हुन्छ। कुनै पनि सङ्घ संस्था अथवा व्यवसायी व्यक्ति घरहरूका घराना व्यक्तिहरू आएर प्रतियोगिता गर्छौँ भन्ने राम्रो कुरा हो। तर विभिन्न कारणवश ती प्रतियोगिताहरू हुँदैनन्, स्थगित हुन्छन्। ती हुँदै गर्दाखेरि धेरै आलोचनाहरू पनि आउने गरेको छ। तर म के भन्छु भने यहाँबाट ढुक्क र निश्चय भएर जानुहोस्, केपिएल जुन छ नि प्राइड लिग अवश्य हुन्छ, त्यो डेट र त्यो मितिमा त्यही भ्यान्युमा हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई यहाँबाट सुनिश्चितता गराएँ। किनभने म आफै पनि केपिएल प्राइड लिग प्राइडको लिगको 1-2 मा आफू पनि सम्मिलित थिएँ र त्यो प्रतियोगिता पनि भव्य र सभ्यका साथ हामीले सम्पन्न गरेछौँ। आशा छ 3 पनि तपाईँहरू जतिको व्यक्तित्वहरू हुनुहुन्छ, अनरहरू हुनुहुन्छ होइन, पत्रकार मित्रहरू हुनुहुन्छ, क्यान आफै पनि लागिरहेछ। हामी सम्पूर्ण प्रदेशका कोशी प्रदेश जिल्लाका सदस्य अध्यक्षज्यूहरू कोशी प्रदेश नै लागेको छ र यसलाई हामी भव्य नै बनाउँछौँ भन्ने लागेको छ। र दोस्रो कुरा, यो प्रतियोगिताले कोशी क्रिकेटको विकासमा एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने पनि लागेको छ मलाई। किनकि एनपिएल भयो, एनपिएल हुँदै गर्दाखेरि फ्रेन्चाइज टुर्नामेन्ट हो, त्यसका अनरहरूले खेलाडीहरू लिँदै गर्दाखेरि इन्भेस्टमेन्ट पनि गर्न हुन्छ, उहाँहरूको सोच विचारका अनुसारले टिम लिस्ट बनाइरहेको हुनुहुन्छ, कसरी को कुन कुन प्लेयर लिने, कहाँ कसरी लिने भन्ने कुराहरू आउँछ। र धेरै गुनासोहरू पनि आएको थियो कि कोशीका खेलाडीहरू चाहिँ ती फ्रेन्चाइज प्रतियोगिताका अनरहरू लिनु भएन भन्ने कुरा रहेछ। तर यो प्रतियोगिता उहाँहरूको लागि बिग अपर्च्युनिटी हो, किनकि यो प्रतियोगिताले मलाई लाग्छ सम्पूर्ण कोशीको मात्रै नभएर नेपालभरिका रहेका क्रिकेट खेलाडीहरू जो एनपिएलमा समावेश हुन सक्नु भएन भने उहाँहरूको लागि पनि ठुलो मौका र एउटा ढोका पनि खुल्नेछ। किन क्यानले पनि यो प्रतियोगितालाई धेरै उच्च स्तरीय तरिकाले हेरिरहेको छ। अघि नै मैले भने नामै काफी छ भनेर मैले भनिसकेको छु होइन। त्यसले गर्दा पनि यो हाम्रो लागि एउटा गर्वको र महत्त्वपूर्ण प्रतियोगिता हुनेछ। सँगसँगै मैले अन्तमा के पनि जोड्न गयो भने मैले धेरै पत्र पत्रिकाहरूमा, इन्टरभ्यूहरूमा धेरै स्पोर्ट्समा लागेका खेलाडीहरूलाई वैदेशिक रूपमा आफ्नो जीविकोपार्जन गर्नको लागि गइरहेको देख्न चाहन्छु, देखिरहेको छौँ, हामीले सुनेका पनि छौँ। तर आज क्रिकेट यस्तो खेल भएको छ, क्रिकेट खेल मात्रै होइन, तपाईँहरू हाम्रो सम्पूर्ण नेपालीहरूले माया गर्ने खेल भएको हुनाले गर्दाखेरि एउटा यस्तो हाइप पाएको छ कि म यही मञ्चबाट भन्छु, त्यो क्रिकेटमा लागि परेर तपाईँ आफ्नो टाइम दिनुहोस्, राम्रो खेल्नुहोस्, तपाईँले जीविकोपार्जन गर्नुको लागि विदेशिनु पर्दैन। अब क्रिकेटमा यस्तै फ्रेन्चाइजहरू व्यवसायहरूले गर्दाखेरि तपाईँ हाम्रो जुन सोच छ त्यसलाई चेन्ज लिएर आएर क्रिकेट खेलकै माध्यमबाट पनि हामी सस्टेन हुन सक्छौँ भन्ने लागेको छ। एनपिएलले त त्यो गरिसकेछ भने केपिएलले पनि त्यो गर्नेछ। आज कुनै प्रतियोगिता आयोजना गर्दै गर्दा यति सजिलो छैन, हामी मञ्चमा आएर भन्छौँ हामी आयोजना गर्छौँ भन्ने कुरा गर्दै गर्छौँ। सचिवज्यू यहाँ हुनुहुन्छ, एनपिएल एनाउन्समेन्ट भयो, त्यहाँ धेरै बाधा अडचनहरू आएछ, देशको स्थिति एउटा गम्भीर रूपमा गुर्जिरहेको थियो, हामीलाई पनि डर थियो एनपिएल हुन्छ कि हुँदैन भन्ने लागिरहेको थियो, धेरै कुराहरू पनि उठे। त्यसका बावजुद पनि सम्पूर्ण नेपालीहरूले क्रिकेटलाई जुन माया गरेर हर्ष हुल्लाका साथ आफ्नो स्थानमा बसेर होस् या ग्राउन्डमा इन्भेस्टमेन्ट बसेर होस्, सबैजनाले क्रिकेटलाई माया गरेर यो एनपिएल 2 वेल सक्सेस गरिदिनु भएको छ। त्यसको लागि म सम्पूर्ण नेपाली जनताहरूलाई धन्यवाद दिन पनि चाहन्छु, किनकि उहाँहरूको साथ सहयोगले गर्दा नै आज क्रिकेट यहाँ पुगेको छ। म कहीँ हिँड्दै गर्दाखेरि पहिला हामीले क्रिकेट खेल्दा अब हिँड्दै बुझ्दै गर्दाखेरि क्रिकेट चिनिँदैन थियो भने आज म हिजो भर्खरै मात्रै मैले वुमेन्स एसियन फाइनल हेर्नु गएको थिएँ मैले, एपिएफ र वेस्ट बङ्गालको, त्यहाँ पनि क्रिकेटकै चर्चा भइरहेको थियो क्या त्यहाँनिर, मैले देखिरहेको थिएँ। मैले भनेपछि क्रिकेटले एउटा लेभल पार गरेछ भन्ने लागेको छ। त्यो पार गर्नको निम्ति चाहिँ एउटा भिजन लिएर आएर क्यान भिजन लिएर आएर जुन एउटा क्यानको टोली बनेको छ, उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण प्रदेश नम्बर 1 के जिल्ला क्रिकेट सङ्घका तर्फबाट र प्रदेशका तर्फबाट धन्यवाद दिन चाहन्छु। Visionary persons Paras Khadka one and only, उहाँको एउटा भिजनले गर्दाखेरि आज हाम्रो क्रिकेट नेक्स्ट लेभल पुगेको छ। म सम्पूर्ण उपस्थित व्यक्तिज्यू, अनरज्यूहरूलाई उहाँलाई सम्मान जनाई, क्ल्याप गरेर सम्मान जनाइदिनुलाई पनि मैले अनुरोध गरेँ। र अन्तमा मैले धेरै नै कुराहरू पनि राखिसकेको छु होइन। अन्तमा म के भन्न चाहन्छु भने यो हाम्रो कोशी प्राइड लिग हामी पूर्वेलीको लागि गौरवको प्रतियोगिता नै हुनेछ। म त सङ्ग्रह हुने नै छु भन्दै सम्पूर्ण जिल्ला क्रिकेट सङ्घका सदस्यहरू, प्रदेशका अध्यक्षज्यू लगायत सम्पूर्ण बडी र क्यान पनि लागेर यसलाई भव्य र सबैको साथ सम्पन्न गर्ने नै छौँ। र सँगसँगै मैले देखेँ यहाँनिर धेरै नयाँ टिमहरू जुन हामीलाई विश्वास गरेर तपाईँहरूको पार्टिसिपेट रहेको छ, तपाईँहरूलाई पनि मैले शुभकामना, प्रतियोगिताकै शुभकामना तथा धन्यवाद दिन चाहे। तपाईँहरू हामी फ्यामिली भएका छौँ, हामीसँग जोडिनु भएको छ। तपाईँहरूको साथ सहयोगले नै केपिएल, मैले अघि नै भने नि, नेपाल बिगेस्ट डोमेस्टिक फ्रेन्चाइजमा चाहिँ अझ उच्च र माथिल्लो लेभलमा पुग्नेछ भन्दै आज मात्रै होइन, सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई पनि ग्राउन्डमै आएर तपाईँहरूले यस प्रतियोगिताको अझ विस्तृत रूपमा जानकारी गराइदिनु भइदिएमा अझ यसले हाइप पाउनेछ भन्दै मेरा।